साथीहरू, तपाईहरु पनि टिकटक एप्लिकेसन चलाउँदै हुनुहुन्छ र तपाईहरु पनि सोच्दै हुनुहुन्छ कि म आफ्नो अन कन्टेन्ट भोइस हुन्छ नि त्यो क्रिएट गरेर म पनि टिकटक एप्लिकेसनमा पोस्ट गर्ने गर्छु र त म पनि लाखौं लाखौं फलोवर्स र भ्यू ल्याउन चाहनुहुन्छ र तपाईहरु ट्राई गर्नुहुन्छ तर तपाईहरुको सक्सेस हुँदैन। र कसरी गरिन्छ एडिटिङ र कुन कुन एप्लिकेसनबाट एडिटिङ गर्ने गरिन्छ र तपाईहरु हेर्नुहुन्छ भने आजभोलि टिकटकमा धिरुभाई र धिरुभाईले के गर्छ भने एउटा भोइस कन्टेन्ट क्रिएट गरेर पोस्ट गर्छ भने लाखौं लाखौं भ्यू र लाइक कम ल्याउने गर्दछ आफ्नो एउटा भिडियो पोस्ट मार्फत। र तपाईहरु पनि सोच्नुहुन्छ, तपाईहरुमा पनि यस्तो क्षमता छ कि म आफ्नो एउटा भोइस कन्टेन्ट क्रिएट गरेर आफ्नो टिकटक एकाउन्टमा पोस्ट आफ्नो भोइस कन्टेन्ट बनाएर छुट्टै पोस्ट गर्न चाहनुहुन्छ, तर तपाईहरुलाई आउँदैन। र आउँदैन भने साथीहरु तपाईहरु टेन्सन लिनु पर्दैन। आजको भिडियोमा सम्पूर्ण तरिका त्यही सम्बन्धी सिकाउने छु र बुझाउने छु कसरी कन्टेन्ट क्रिएट गरिन्छ र कसरी कन्टेन्ट कहाँबाट ल्याउने गर्दछ सब थोक तपाईहरुलाई सिकाउने छु। सो तपाईहरु भिडियोमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरु म यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्दछु र तपाईहरुलाई साथ सपोर्ट गर्ने गर्दछु। So let's start. So साथीहरु, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब यहाँबाट म तपाईहरुलाई कुन कुन कुरा ल्याउनु पर्छ र कुन कुन तरिकाबाट आफ्नो सबैभन्दा पहिले साथीहरु तपाईहरुलाई एउटा भोइस नर्मल तरिकाले भोइस रेकर्डिङ गर्नुपर्छ र कस्तो खालको भोइस रेकर्डिङ गर्नुपर्छ र कुन कुन तरिकाले र तपाईहरुलाई म सिकाउने छु। सो म तपाईहरु सबैभन्दा पहिला म आफ्नो ग्यालरीमा जाँदैछु र त्यसमा तपाईहरु एउटा भिडियो हेराउने छु नर्मल मैले भोइस रेकर्ड गरेको है। सो तपाईहरुले मैले यहाँ हेर्दैछु, जस्तै कि यो यहाँ छ हेर्नुहुन्छ।
केना बिसरि जाइए यौ हमर जान, अहीं ने कहने छलियै साँस रहे ना रहे लेकिन साथ कभी न छुटते।
हेर्नुभयो साथीहरु, यस्तै तरिकाले तपाई सबैभन्दा पहिला सिम्पल एउटा नर्मल भोइस आफ्नो रेकर्ड गर्नुपर्छ र रेकर्ड गर्ने समयमा ध्यान दिनुपर्छ र अलि तपाईहरुले के गर्नुपर्छ बीचबीचमा ग्याप राख्नुपर्छ, जसको कारणले गर्दा तपाईहरु हेर्नुहुन्छ भने कुनै भोइस कन्टेनरले बीचमा ग्याप राखेको हुन्छ र साउन्ड जस्तै कुनै म्युजिक हालेको हुन्छ भने त्यो म्युजिक सुनाउने गर्दछ र त्यो म्युजिकले के गर्छ भने उसको भोइसलाई एट्र्याक्टिभ र सुहाउँदै सुन्ने खालको बनाउने गर्दछ। बुझ्नुभयो साथीहरु? सो तपाईहरु यो मेन इम्पोर्टेन्ट हुने हो है। सो म यहाँबाट ब्याक भएँ साथीहरु। यस्तै तरिकाले जस्तै कि मैले यो भिडियो भयो भने यसलाई म तपाईहरु डाइरेक्ट यहाँबाट सेयरमा जानुहोला र तपाईहरु क्यापकट एप्लिकेसन तपाईमा छ भने क्यापकटबाट पनि तपाईहरु यसलाई भिडियोलाई एडिटिङ गर्न सक्नुहुन्छ र काइन मास्टरमा तपाईहरुको वाटरमार्क रिमुभल हुँदै भइरहेछ भने त्योबाट पनि गर्न सक्नुहुन्छ र तपाईको मन तपाईलाई जुन एप्लिकेसन एडिटिङ गर्न भइरहेछ भने तपाईहरुको जुन एप्लिकेसनबाट एडिटिङ गर्न आउँदैछ भने त्योबाट गर्नुहोला, ट्राई गर्नुहोला है। तर म साथीहरु मेरोमा काइन मास्टर एप्लिकेसन मैले डाउनलोड गरेको थिएँ, तर त्योमा वाटरमार्कको कारणले गर्दा मैले फेरि त्यो काइन मास्टरले डिलिट गरिसकेको छु र म क्यापकटबाट एडिटिङ गरिरहेको हुन्छु र म आफ्नो भोइस कन्टेन्टहरू पनि भिडियोहरू हाल्ने गर्छु आफ्नो टिकटकमा, त्यही क्यापकटबाटै मैले एडिटिङ गरेर हाल्ने गर्छु। सो तपाईहरुलाई मैले क्यापकटमा यहाँ हेर्दैछु, क्यापकट र क्यापकटमा मैले क्लिक गरेँ। क्लिक गरिसके साथै यो भिडियो के गर्छ डाइरेक्ट क्यापकटमा गइहाल्छ र यहाँ हेर्न सक्नुहुन्छ मेरो आइसकेछ है। र साथीहरु यहाँ हेर्नुहुन्छ तपाईहरुको भिडियो यस्तै गरेर तपाईहरु के गर्नुहुन्छ सेयर गर्नुहुन्छ भने त्यो भिडियो क्यापकट एप्लिकेसनमा या जुन एप्लिकेसनमा सेयर गर्नुहुन्छ त्यो एप्लिकेसनमा गइहाल्छ है। यस्तै गरी अब तपाईहरु मैले सिम्पल यो भिडियो योभन्दा पहिला नै भिडियोहरू हेरिसकेको छु र यो थेम्सहरूको यो एडिट यो टेक्स्ट यो सब के हो भने सब सम्पूर्ण तरिका यो भिडियोभन्दा पहिला नै मैले अर्को भिडियोमा हेराइसकेको छु। र यदि तपाईहरु त्यो भिडियो हेर्नु भएको छैन भने म यो भिडियोको डिस्क्रिप्सन राखिदिएछु त्यो भिडियोको लिङ्क र त्यो भिडियो तपाईहरु हेर्न सक्नुहुन्छ। र अब मेन कुरा के भयो साथीहरु, अब जस्तै कि यो क्यापकट तपाईहरु एप्लिकेसन चलाउँदै हुनुहुन्छ हैन, र क्यापकटमा तपाईहरु हेर्नुहुन्छ भने यहाँ प्रोको अप्सन आइहाल्छ र यो प्रोको अप्सन कसरी मैले अनलक गर्ने तपाईहरुलाई थाहा छ? थाहा छैन भने साथीहरु तपाईहरुले टेन्सन लिनु पर्दैन। यो अनलक कसरी गर्ने सबै फिचर्सहरू अनलक भइहाल्छ र त्यो भिडियोको पनि मैले बनाएर आफ्नो युट्युब च्यानलमा पोस्ट गरिसकेको छु र तपाईहरु त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि यो भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क होला र त्यो भिडियो पनि तपाईहरु फर्स्ट हेरिहाल्नु होला र तपाईहरु त्यो आफ्नो क्यापकटको प्रोलाई अनलक गरिहाल्नु होला। बुझ्नुभयो साथीहरु? जस्तै कि यहाँ हेराइरहेछ भने यो भिडियो लिङ्क यो प्रो काम गरिरहेको छैन। बुझ्नुभयो साथीहरु? सो तपाईहरु दुईटै भिडियो हेरिहाल्नु होला र सिकिहाल्नु होला र तपाईहरुको लागि मोस्ट इम्पोर्टेन्ट हो यो भिडियो, तपाईहरुले बुझ्नुभयो साथीहरु। सो अब म तपाईहरुलाई जस्ट मैले अब यहाँबाट ब्याक भएँ र अब यहाँबाट मलाई एडजस्टमेन्ट गर्नुपर्छ। अब एडजस्टमेन्ट गर्नको लागि मलाई के गर्नुपर्छ, कट लगाउनुपर्छ। अब कहाँबाट मेरो भिडियो राम्रो छ,
केना बिसरि जाय,
ल यहाँबाट छ साथीहरु,
केना
र यहाँ हेर्नु यति छ,
केना
यति छ भने मैले यतिबाट यहाँ हेर्नु, यहाँ यसलाई म कट लगाएँ। यो कट भने स्प्लिट लगाइदिनु र यहाँ जुन नराम्रो भाग होला, जुनमा हैन, जुन भागमा केही साउन्ड आएको होला, केही भएको होला भने त्यसलाई कट स्प्लिट लगाएर डिलिट गर्दा हुन्छ। र डिलिट मैले सिलेक्ट गरेको छु र यहाँ डिलिट अप्सन छ, डिलिट अप्सनमा क्लिक गरेँ भने डिलिट भइहाल्यो, बुझ्नु साथी। अब हेर्नुहुन्छ, अब यहाँ त्यो अप्सन त्यो साइडको साउन्ड आइरहेको थियो, त्यो साइडको डिलिट भइसकेको छ। अब यहाँ हेर्नुहुन्छ, यहाँबाट स्टार्ट हुन्छ।
केना बिसरि जाय यौ हमर जान,
अब यहाँबाट कतिसम्म मेरो भिडियो राम्रो हेराइरहेछ र यहाँबाट यतिसम्म फेरि मैले यहाँ स्प्लिट लगाउँछु र डिलिट गरिदिएँ। र साथीहरू म अब यति भयो भने अब यो भिडियोलाई के गर्नुपर्छ, डाइरेक्ट यहाँबाट अप्सनमा जानु होला र यसको भोइस एक्स्ट्रा एडियो निस्किहाल्नु। यो भिडियोबाट उसको भोइस, भिडियोको भोइस एक्स्ट्रा एडियो मतलब निस्किहाल्यो। यो भिडियो थियो र भिडियोबाट मैले के गरेँ, भोइस निस्काइहाल्यो। र भोइस किन निकाल्यो भने तपाईँहरूले सिकाउने छु एमेजिङ गराउनको लागि। र अब यो हेर्नुहुन्छ मेरो भोइस कस्तो छ, हेर्नु यस्तो छ हैन साथीहरू।
केना बिसरि जाय,
अब म यो भोइसलाई सिलेक्ट गरेँ र यहाँ हेर्नुहुन्छ एडियो इफेक्ट, एडियो इफेक्टमा जानु होला र तपाईँहरू यहाँ सिम्पल यस्ता हेर्नुहुन्छ माइक अन लेखेको छ नि, यसलाई सिलेक्ट गर्नु होला।
केना बिसरि जाय यौ हमर जान,
र हेर्नु भोइसमा केही इफेक्ट आयो, तपाईँ सुन्नुभयो मेरो पहिलाको भोइस कस्तो थियो र अहिलेको भोइस कस्तो भयो। र अब यसलाई सिलेक्ट गर्नुहुन्छ, यहाँबाट तपाईँले मिलाउन सक्नुहुन्छ। जस्तै कि साथीहरू यहाँबाट मैले यति राखिदिएँ, यो 9 राखिदिएँ।
केना बिसरि जाय यौ हमर जान, अहीं ने कहने छलियै साँस रहे।
अब के गर्नुपर्छ, अब तपाईँहरू जस्तै इको बढाउनुपर्छ भने यसलाई अलिक गरिदिनु होला। तपाईँ यहाँ हेर्नुहुन्छ तपाईँको भोइस कति,
केना बिसरि जाय यौ हमर,
तपाईँहरूको भोइस कुन कता कतिसम्म राख्दा तपाईँको भोइसको एट्र्याक्टिभ र सुन्ने खालको राम्रो फ्रेस आउने गर्छ, त्यो तपाईँहरू यहाँबाट एडजस्ट गरिहाल्नु। म भिडियो ठुलो नभइहालोस् त्यही भएर म साथीहरू छिटोभन्दा छिटो गर्छु है। सो साथीहरू मैले भोइस एडजस्टमेन्ट गरिसकेको छु र म अब यसलाई टिक गराइसकेँ। टिक गरिसकेको साथीहरू अब यहाँ यतिसम्म के छ भने यति छ होइन, यसलाई मैले यसलाई यति दाबी नै यतासम्म ल्याइहालेँ र यति छोडिदिएँ।
केना
अब यहाँबाट तपाईँहरू कुनै साउन्ड सिलेक्ट गर्नको लागि होइन साथी यति राखिदिनु, यसलाई मैले यति गरेर सिलेक्ट गरेँ, यसलाई पनि मैले कट लगाइदिएँ। किन लाग्यो भने ब्याकमा तपाईँहरू हेर्नुहुन्छ भने कुनै कन्टेनरहरूको होइन, र ब्याकमा के स्लो मोसन राखेको हुन्छ अर्कै खालको, जस्तै कि एडिटिङ गरेको हुन्छ फेस कति राम्रो हेरिरहेको छ र बादमा केही भइरहेको हुन्छ भने कस्तो खैरो खालको हेरिरहेको हुन्छ नि, हो त्यस्तै मैले यहाँ गरिदिएँ है। अब यहाँबाट म तपाईँहरूलाई सङ सिलेक्ट गर्नुपर्छ, तपाईँहरूको जुन भिडियोमा राम्रो लाग्यो त्यो भिडियोको सङ सिलेक्ट गर्ने होला है। सो मैले गर्दैछु है। सो साथीहरू अहिले यो ट्रेन्डिङमा यो सङ चलिरहेको छ, मैले यो सङ लिएँ। अब तपाईँहरूको आफ्नो भिडियोको क्वालिटी र आफ्नो तपाईँको भिडियो स्याड छ भने स्याड तरिकाले तपाईँ स्याड सङ राख्न सक्नुहुन्छ र अर्को आफ्नो खुसीको कन्टेन्ट तपाईँहरू क्रिएट गर्नुहुन्छ या लभ कन्टेन्ट क्रिएट गर्नुभएको छ भने लभ सङहरू राख्नु होला है। जस्तै कि मैले यो राखिसकेको छु,
केना बिसरि जाय यौ हमर जान,
यहाँ हेर्नुहुन्छ। र म पुरै सङ अहिले सुनाउन सकिनँ किनकि कपिराइटको पनि प्रब्लम भइहाल्छ, त्यही भएर साथीहरू। र यस्तै गरेर अब के गर्नु, मैले यहाँ कट गरिसकेको साथीहरू। अब यति कट गरेर म यो खाली ठाउँ छ नि, यहाँ खाली ठाउँ यहाँ हेर्नुहुन्छ खाली ठाउँ छ नि, खाली ठाउँमा मैले यतिकै लगाइसकेको छु र यसलाई के भन्छ फेड हेर्नुहुन्छ, यसलाई मैले यति बढाइदिएछु किनकि यति गरेँ भने यहाँ हेर्नुभयो र यसलाई मैले यति बढाइदिएँ के यतिसम्म बढाइसकेको छु र यसलाई एक ओके गरिसकेको छु। र यसलाई के गर्छु मैले यो साउन्ड छ नि, साउन्ड धेरै भइहाल्थ्यो भने यसलाई धेरै कम गरिसकेको छु, यहाँ हेर्नुहुन्छ कम गरिसकेको छु। त्यो भन्दा
केना बिसरि जाय यौ
आफ्नो भोइसभन्दा त्यो ब्याकग्राउन्डको सङको साउन्ड त्यो धेरै लो हुनु पर्यो कि जसको कारणले गर्दा तपाईँको भोइस अप्पर हुनुपर्छ, मतलब बोलेको होइन फ्रेस सुनाउनु पर्यो र त्यो साउन्ड ब्याकग्राउन्डमा चलिरहेको हुन्छ स्लो स्लो चल अलि साउन्ड भएको पनि राम्रो हुन्छ के। अब यस्तै मैले फेड गर्छु लास्टमा, यसकोमा हेर्नुहुन्छ लास्टमा मैले गरिसकेको छु र लास्टमा मैले यति भन्छु नि,
हमर बेवफा जान,
हेर्नुभयो साथीहरू मैले यति भनेको छु है र मैले यति भनिसकेको छु है। अब म यताबाट अब साथीहरू यसलाई म के गर्दैछु यति गरिदिएँ होइन, गरिसकेँ।
बेवफा जान,
र यसलाई अब यति साउन्ड कम छ भने यसलाई
जान।
र हेर्नुभयो साथीहरू यस्तै तरिकाले तपाईँहरू पनि भिडियो एडिटिङ गर्नु होला। अब के गर्नुपर्छ, अब यसलाई होइन एडिटिङ गर्नको लागि साथीहरू सबैभन्दा पहिला तपाईँहरू यहाँ यो इफेक्ट हेर्दै हुन्छ, इफेक्टमा जानु होला, यो इफेक्ट भिडियो इफेक्टमा जानु होला, यहाँ लेन्समा हेर्दै हुन्छ, लेन्समा क्रिएट गर्नु होला। क्रिएट गर्नु साथीहरू यहाँ हेर्दै हुन्छ यो इफेक्ट,
केना बिसरि
यो इफेक्ट हेर्नुहुन्छ, यसलाई एडजस्टमेन्ट गरिहाल्नु होला है तपाईँको भिडियो जस्तै मैले गर्दैछु है।
केना बिसरि जाइए यौ।
सो साथीहरू मैले यहाँ हेर्दै हुन्छ एडजस्ट गरिसकेको छु र एडजस्ट गरेर यहाँ हेर्दै हुन्छ यति राम्रो हेराइरहेछ। र किनकि यो लगायो भने तपाईँको भिडियोको लेन्स जुन हुन्छ तपाईँ त क्यामेराबाट त गर्नुभएको हुँदैन भिडियो रेकर्डिङ होइन, नर्मल भिडियो रेकर्डिङ होइन, र तपाईँको मोबाइलै फोनबाट गर्नुभएको होला र गर्नुभएको होला भने तपाईँको भिडियो एडिटिङ गर्नुहुन्छ भने फाटिहाल्छ र फाटिसकेपछि त्यसमा तपाईँ लेन्स लगाइहाल्नुहुन्छ भने तपाईँको भिडियो फाट्न सकिँदैन। जस्तै कि अहिले हेर्दै हुन्छ यस्तो छ है, यस्तो रहेछ। पहिला मैले यो हेर्छु यति गरिदिएँ, हेर्नु मेरो कस्तो भिडियो रहँदैछ र योमा हेर्नुहुन्छ। र यसलाई तपाईँले चाहनुभयो भने यसलाई डबल पनि गर्न सक्नुहुन्छ, डुप्लिकेट यसको। अब यहाँ हेर्नुहुन्छ,
हमर बेवफा।
हेर्नुहुन्छ, अब डुप्लिकेट पनि गरिदिएँ, मैले सिङ्गलै राख्दैछु। र अब यसमा तपाईँहरू के गर्नु होला, एडजस्टमेन्ट गरिदिनु होला। एडजस्टमेन्ट यो सब छ नि, यो एडजस्टमेन्ट गरिहाल्नु, जति तपाईँ राख्न सक्नुभयो यतिसम्म राखिहाल्नु होला, बुझ्नु तपाईँको भिडियोमा। सो साथीहरू मैले एडजस्टमेन्ट गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू मेरो भिडियोको क्वालिटी नै चेन्ज भइसकेछ। र तपाईँहरू पनि यस्तै गरी तपाईँहरू एडजस्टमेन्ट गरिहाल्नु होला। मैले तपाईँहरू यो भिडियोभन्दा पहिलाकै भिडियोमा सिकाइसकेको छु र तपाईँहरू हेर्नु भएको होला र गर्न सक्नुहुन्छ, गरिसक्नु होला है। र त्यसपछि साथीहरू तपाईँहरू यहाँ हेर्नुहुन्छ यति हेराउँछ होइन। अब यहाँबाट तपाईँहरू यस्तो यहाँ तपाईँ कसैको भिडियो कन्टेन्टमा हेर्नुहुन्छ ब्ल्याक आइहाल्छ होइन। त यहाँ तपाईँहरू यहाँबाट फिल्टरमा जानु होला, एडजस्टमेन्टमै होला सब थोकै। र यहाँ हेर्नुहुन्छ एडजस्टमेन्ट र यति गरिदिनु होला र यो फिल्टर पनि लागिसक्यो यता। र अब यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ,
जान।
ल यहाँ हेर्न सक्नुभयो। र अब यहाँ हेर्नुहुन्छ यो यति बढिरहेको छ है। स्लो गर्न चाहनुहुन्छ यो भिडियोको यहाँ यतिसम्म मात्र छ, यसलाई के गर्नु होला, बढाउन चाहनुहुन्छ भने यस स्क्युमा जानु होला, यति गरिदिनु होला। र तपाईँहरू यताबाट तपाईँहरू यसलाई होइन जति राख्न सक्नुहुन्छ यतिमा राख्न सक्नुहुन्छ र यो बढिहाल्छ आफै, तपाईँहरूलाई टेन्सन लिनु पर्दैन। सो हेर्न सक्नुहुन्छ यति बढिसकेछ है, यहाँ हेर्न सक्नुहुन्छ यतिसम्म आइजियो है। र यसलाई ओके गरिदिनु होला। र अब यतिसम्म साउन्ड बढी छ भने यतिसम्म यसलाई के गर्नु, काटिहाल्नु होला है। सो मैले काटिदिएँ। अब काटिसकेपछि साथीहरू यसलाई साउन्ड तपाईँले बढाउनु भएको छ भने बढाइहाल्नु होला, जति राख्न सक्नुहुन्छ र यतिसम्म राखिसक्नु होला। राखेर त्यसपछि साथीहरू तपाईँहरू के गर्नु होला, त्यसपछि तपाईँहरूको भिडियो एडिटिङ भइसकेछ। र त्यसपछि तपाईँहरू एक्सपोर्ट गर्नुभन्दा पहिला यहाँ हेर्नुहुन्छ यसमा क्लिक गर्नु होला। तपाईँहरू भिडियो क्वालिटी राम्रो गर्नको लागि यो सबैलाई हाई गरिदिनु होला, त्यसपछि एक्सपोर्ट गरिदिनु होला है। सो साथी भिडियो पुरै एक्सपोर्ट भइसकेछ र ग्यालेरीमा पनि आइसकेछ। सो म तपाईँहरूलाई भिडियो हेराउन जाँदैछु है। र यहाँ हेर्न सक्नुहुन्छ भिडियो आइसकेछ र यहाँ हेर्न सक्नुहुन्छ है।
केना बिसरि जाइए यौ हमर जान, अहीं ने कहने छलियै।
सो तपाईँहरू हेरिसक्नु भएको र यस्तै गरी तपाईँहरू पनि भिडियो एडिटिङ गर्नुहोला र सिक्नुहोला। र आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। र तपाईँले जुन कुरा बुझ्नु भएको छैन राम्रोसँग कमेन्ट गरिदिनु होला। त्यसको लागि म तपाईँहरूलाई नेक्स्ट भिडियो पनि म सिलेक्ट नेक्स्ट भिडियो पनि तपाईँहरूले राम्रोसँग बुझाउनको लागि आउन सक्छु। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज गरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला। सो फेरि भेट्नु तपाईँलाई नेक्स्ट भिडियोमा।